नेपाली क्रिकेट संघ क्यानको निलम्बन फुकुवाका लागि प्रतीक्षा गरिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषदको बैठक आइतबार बसिरहेको छ। क्यानको निलम्बन फुकुवा लगायतका विभिन्न एजेन्डामा छलफल गर्न आइसीसीको बोर्ड बैठक दुबईमा बसेको हो। तर आइसीसीबाट निलम्बन फुकुवाको निर्णय हुने सम्भावना कम रहेको क्यानका नवनिर्वाचित कमिटिले बताएको छ। क्यानको निर्वाचनपछि आइसीसीले नेपालको निलम्बनलाई फुकुवा गर्छ भन्ने अपेक्षा रहे पनि त्यसमा अझै केही समय लाग्न सक्ने देखिएको छ। बैठकमा नेपालका बारेमा छलफल भने पक्कै हुने तर निलम्बन अहिले नै फुकुवा हुने सम्भावना न्यून रहेको क्यानका महासचिव अशोकनाथ प्याकुरेलले बताएका छन्। यही बैठकबाट तुरुन्तै निलम्बन नहटाउने उसले केही अरू शर्तहरू अगाडि राख्न सक्ने सम्भावना देखिएको छ। असोज 10 र 11 गते भएको निर्वाचनपछि आइसीसीले निलम्बन हटाउने बताइए पनि त्यो हुनेमा सम्भावना कम रहेको जनाइएको छ। आइसीसीले क्यानको कार्यपद्धति, व्यवस्थापन, बजेट व्यवस्थापन लगायतका विभिन्न पक्षमा चासो राख्दै आएको छ। राष्ट्रिय महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसीको नयाँ वरीयतामा एक स्थान सुधार गरेको छ। आइसीसीले आइतबार सार्वजनिक गरेको टी20 वरीयतामा महिला टोली एक स्थान सुधार गर्दै 14औं स्थानमा पुगेको हो। आइसीसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपालले 17 खेलबाट 128 रेटिङ प्राप्त गरेको छ। गत वर्ष थाइल्यान्डमा सम्पन्न आइसीसी विश्वकप एसिया छनौट खेलेपछि अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले खेल्न पाएको छैन। यता एसोसिएट राष्ट्रहरूमा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अगाडि थाइल्यान्ड र स्कटल्यान्ड छन्। महिलाको टी20 वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा न्युजिल्यान्ड यथावत छन्। त्यस्तै खेलाडीको वरीयतामा नेपालकी सीता राणा मगर र नेरी थापा अटाएकी छन्। नेपालकी उपकप्तान सीता अलराउन्डरतर्फ 58 स्थानमा छिन्। त्यस्तै ब्याटिङतर्फ सीता 83औं स्थानमा रहेकी छन्। बलिङतर्फ भने नेरी थापा 52 स्थानमा अटाएकी छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को स्पोर्ट्स कमिटीले आयोजना गरेको गल्फ प्रतियोगितामा नेपाली टोलीबाट पूर्व सेनानी एमबी कार्कीले उपाधि हात पारेका छन्। गोकर्ण फरेस्ट रिसोर्टमा भएको प्रतियोगितामा बेबी श्रेष्ठ दोस्रो र मेजर जनरल रामबहादुर गुरुङ तेस्रो भएका थिए। यसैगरी लङ्गेस्ट ड्राइभ प्रभाकर अधिकारी, धेरै बढी गर्ने आरएम शेरचन र क्लोजेस्ट टु पिनमा महेन्द्र मैनाली पुरस्कृत भएका छन्। त्यस्तै एनआरएनए को टोली बीचको प्रतिस्पर्धामा लव गुरुङले उपाधि जितेका छन्। यस्तै डम्बर घले दोस्रो र नारायण गुरुङले तेस्रो स्थान हात पारेका छन्। यसैगरी लङ्गेस्ट ड्राइभ ललित सुब्बा, धेरै बढी गर्ने प्रितम श्रेष्ठ र क्लोजेस्ट टु पिनमा श्याम तामाङ पुरस्कृत भएका छन्। एनआरएनए को नौ सम्मेलनको उद्घाटनको दिन पुरस्कृत गरिने जनाइएको छ। विजेता र सहभागी खेलाडीहरूलाई नेपाली सेनाका पूर्व प्रधान सेनापति प्यारजङ थापाले पुरस्कार वितरण गर्नुभएको थियो भने प्रतियोगिताको संयोजनमा विशेष भूमिका खेले बापत मेजर जनरल दमन घले, एनआरएनएका स्पोर्ट्स कमिटिका पूर्व अध्यक्ष नारायण गुरुङले विशेष पुरस्कार प्रदान गर्नुभएको थियो। राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछाने सम्मिलित बार्बाडोस ट्रिडेन्ट्सले क्यारेबियन क्रिकेट लिग सीपीएलको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा ग्युएना अमेजन वारियर्सलाई 27 रनले हराउँदै बार्बाडोसले उपाधि कब्जा गरेको हो। बार्बाडोसले दिएको 172 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको वारियर्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। उसका लागि बारुण किङले 43 रन, किमो पाउलले 25 रन, निकोलस पुरोणले 24 रनको योगदान गरेका थिए। यता बलिङतर्फ बार्बाडोसका रेमन्ड रिफरले 4 तथा ह्यारी गुरने र एस्ले नर्सले समान 2-2 विकेट हात पारेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सन्दीपको टोली बार्बाडोसले 20 ओभरमा 6 विकेट गुमाएर 171 रनको योगफल तयार गरेको थियो। उसका लागि जोनाथन कार्टरले 50 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै जोन्सन चार्ल्सले 39 तथा हेल्सले 28 रन जोडेका थिए। तर फाइनलमा नेपाली खेलाडी सन्दीप भने टोलीमा थिएनन्। उनी 6 खेल खेलेर राष्ट्रिय टिममा सामेल हुन ओमान पुगेका थिए। यस सिजनको सिपिएलमा 6 खेल खेलेका लेग स्पिनर सन्दीपले 8 विकेट हात पारेका छन्।